नमस्ते दर्शकवृन्द, आज तपाईहरुको सामने फेरि पनि आउनु परिरहेको छ, किनभने जुन चाहिँ हामीलाई आरोप लागेको छ, हामीले एउटा महिलामाथि हातापाई गर्यो भन्दैमा, यसको हामीले आज जाँच गर्यौँ के भएको रहेछ भनेर। हिजोको घटना बेलुकातिर भएको थियो। अनि यो जाँच गर्दाखेरि हामीले चाल पायो कि हाम्रो एउटा मिडियाको दिदी हुनुहुन्छ, दिल्लीको बासिन्दा हुनुहुन्छ, हाम्रो जीएनएलएफ दिल्ली शाखाको उहाँ मिडिया सेलको उहाँ इन्चार्ज हुनुहुन्छ। अनि उहाँले चाहिँ एउटा के फेसबुकमा पोस्ट गर्नुभएको थियो अरे यही चुनावको वातावरणको विषयमा। अनि त्यो चाहिँ गाउँलेहरूलाई गोजा मोमो टूको कतिजना मान्छेले त्यसमा उनीहरूले पोस्टरिङ गरेको थियो अरे उहाँको विषयमा, होसियार भनेर के भनेर पोस्टरिङ गरेको थियो अरे। अन्त त्यो पोस्टरिङ चाहिँ हाम्रो समर्थकहरूले उहाँकै घर वरिपरि लगाएको थियो अरे। अन्त हाम्रो समर्थक उहाँकै आफन्तहरूले त्यो पोस्टर निकाल्दै थियो अरे। अनि त्यहाँ चाहिँ गोजा मोमोको जो युथ हुनुहुन्छ, हिजो जो महिला हस्पिटलमा थियो उहाँको हस्बेन्ड चाहिँ निक्लेर चाहिँ हाम्रो मान्छेसँग न्यु खोज्यो अरे। न्यु खोज्दाखेरि उहाँको श्रीमती चाहिँ जसको अलिकति हाई ब्लड प्रेसर छ, उहाँले चाहिँ उहाँलाई तान्नु हुँदै थियो अरे, बाहिर नजाऊ, घरभित्र आऊ, घरभित्र आऊ भन्दाखेरि चाहिँ अन्त उहाँको हाई ब्लड प्रेसर भएर चाहिँ उहाँ अनकन्सियस भयो अरे। हुनु त्यति नै भएको, तर हाम्रो मान्छेले हातपाई गर्यो, हाम्रो मान्छेले महिलामा हात उठायो भन्ने यो सरासर गलत हो। अनि त्यो मात्रै होइन, उहाँको घरमा आज एक गाडी जिजिएमएम टूको मान्छेहरू गएर चाहिँ के भनेको थियो अरे भन्दाखेरि चाहिँ अनित दाजुलाई भेट्नु, अनित दाजुलाई भेट्यो भने चाहिँ केस विथड्र हुन्छ भन्ने कुरा गरे अरे। अनि जुन चाहिँ हिजो हाम्रो केशवराज पोख्रेलले हस्पिटल बाहिर जुन चाहिँ प्रकारको हामीलाई थ्रेटन गरेको छ, उहाँहरूले मैले भन्दै गरेको अहिलेदेखि होइन, भन्दै आएको हो, उहाँहरूले दार्जिलिङ शान्ति राख्नुपर्छ, दार्जिलिङ राम्रो हुनुपर्छ भनेर मुखमा चाहिँ राम राम बगलमा छुरी भनेको चाहिँ छुरा भनेको चाहिँ यही हो। किनभने उहाँले उहाँको वक्तामा मिडियाकोमा मैले देख्नु पाएँ, सोसियल मिडियामा पनि टेलिभिजनमा पनि आयो, उहाँले भन्नुभएको छ जीएनएलएफले ज्यादा हामीलाई नचलाओस्, हाम्रो क्याडरहरू छोड्यो भने चाहिँ उनीहरूको घर परिवार कहाँ हुन्छ, हामीलाई प्लिज फेरि म भन्छु होइन, त्यो खाले सुक्खा धम्की नदिनुहोस्। सुक्खा धम्की दिनुभयो भने, गल्ती बोल्नुभयो भने तपाईँले मिडियाको अगाडि होइन, तपाईँलाई साह्रो पर्छ। अनि आज दिउँसो मैले डिएसपी एसपीसँग एउटा बात गरेर उहाँको नाममा एउटा एफआइआर, केशवराज पोख्रेलको नाममा एफआइआर, माने उसले जुन चाहिँ हामीलाई हाम्रो घरहरू भत्ताभुङ्गै हुन्छ, हाम्रो परिवारहरू भत्ताभुङ्गै हुन्छ भन्ने उहाँले एउटा मिडियाको अगाडि बोल्नु भएको छ। यस्तो उटपटाङ कुराहरू नगरिदिने भाइहरूलाई, दाजुहरूलाई म फेरि बिन्ती गर्छु, किनभने दार्जिलिङमा यो सबै हामीले 2007देखि झेलेको हो। उहाँ भाइहरू नै हुन्थ्यो त्यही पार्टीमा, आज पनि त्यही पार्टीमै छ उहाँहरू होइन, जहाँ हाम्रो घरहरू साँच्चै नै लथालिङ्गै बनाएको थियो, हाम्रो परिवारहरू पनि लथालिङ्गै बनाएको थियो। तर त्यो विगतको कुरा हो, त्यो पास्ट is past. आजको दिनमा त्यो उटपटाङ, त्यो धम्कीको कुरा दार्जिलिङ बासिन्दार, म पनि एउटा दार्जिलिङको बासिन्दार हो, दार्जिलिङ पनि it belongs to me, Darjeeling पनि म एउटा सिटिजन हो, एउटा ट्याक्स पेइङ सिटिजन। तपाईँको सुक्खा धम्कीले होइन हामी डराउँदैनौँ। दार्जिलिङमा त्यो 2007 तपाईँहरू हुन्थ्यो नि, त्यो टाइमको डरको माहौल छैन। म यही भन्नु चाहन्छु कि यस्तो खाले वातावरण नबनाऊ होइन, काडरहरूलाई अगाडि बढाएर होइन, हाम्रो पनि काडर छ, हाम्रो काडर तपाईँको काडर अगाडि बढाएर होइन, एकअर्कामा कुटपिट खुन खराबी, म फेरि बिन्ती गर्छु यस्तो कुरा नगर्नुहोस्। अनि जुन चाहिँ व्यक्ति, जुन चाहिँ लेडीलाई जुन चाहिँ त्यो खाले घटना भयो, त्यो पुलिस प्रशासनले जाँच गर्छ। हाम्रो दुईजनालाई पक्रिनु पनि भएको छ, अरेस्ट गर्नु भएको छ। हाम्रो पनि लयरको टिम त्यसमा काम गरिरहेको छ। पुलिस प्रशासनको काम गर्नु दिनुहोस्। यस्तो प्रकारको उटपटाङ कुरा गर्नुभयो भने जति ताल कुरा गर्नुहुन्छ त्यति ताल तपाईँको माथि हामीले एफआइआर जारी गर्छौँ, होइन? अनि दार्जिलिङलाई शान्ति बनाउने तपाईँहरूको पनि हात छ त्यसमा, अनि जिएनएलएफको पनि हात छ, नबिर्सिनुहोस्। जिएनएलएफले पनि दार्जिलिङलाई शान्तिपूर्वक राख्नु खोजेकै हो, अन्त अहिलेसम्म राख्दैछ पनि। आज मात्रैको एउटा घटना म भन्छु, जनताले जान्नुपर्छ यो सबै। पहिला हुन्थ्यो 2007, 2008, 2009मा हुन्थ्यो यो सबै, तर आजको दिनमा पनि तपाईँहरूको पार्टीले, हाम्रो पार्टीको एउटा सिङताम टी एस्टेटमा मिटिङ थियो, त्यहाँ पनि हाम्रो कार्डर्सहरूलाई जानु दिएन। त्यहाँ एउटा ठुलो झगडा हुने थियो, सम्भावना थियो। हामी डिएसपीसँग बातचित गरेर हाम्रो मान्छेलाई हामीले विथड्र गर्यो त्यहाँबाट। न मिटिङ आज त्यहाँ नगर्नु, अर्को लोकेसनमा गऱ्यो भने केही पनि छैन। यो 6 दिन बाँकी छ चुनावको लागि। हामीले हाम्रो कार्डर्सहरूलाई डिसिप्लिनमा राखेको छौँ। आज नै एउटा ठुलो घटना हुन सक्थ्यो, तर हामीले विथड्र गऱ्यौँ, किनभने दार्जिलिङको निम्ति, दार्जिलिङको शान्तिपूर्वकको निम्ति हामी काम गरिरहेको छौँ अनि काम पनि गर्छौँ। तपाईँहरू जस्तो मुखमा जनताको अगाडि भोट माग्नु बिहानै जानुहुन्छ, रातभरि धम्की दिने खाले पार्टी हामी होइन। यति भन्दै यो जुन चाहिँ 7 दिन रहेको छ चुनावको लागि, तपाईँहरूले हाम्रो कार्डर्सहरूलाई हामी बिन्ती गर्छौँ कि तपाईँहरूले शान्ति राखिदिनुहोस्। Darjeeling the world's most beautiful place हामीले घरिघरि भन्छौँ। हामीलाई विश्वास पनि छ यो कस्तो राम्रो ठाउँ, एउटा पवित्र स्थानलाई हामीले सधैँभरि शान्ति राख्नुपर्छ। ड्राइभरहरूलाई धम्की, भोटर्सहरूलाई धम्की, बुथमा बस्ने एजेन्ट्सहरूलाई धम्की, टिचर्सहरूलाई धम्की, जिटिए इम्प्लोइजलाई धम्की, यो सबै तपाईँहरूले बन्द गर्नुपर्छ, यो बन्द गर्नुपर्छ। अनि जुन चाहिँ हिजो घटना भएको थियो, म फेरि पनि भन्छु, let law take its own course. जस्तै तपाईँको नाममा आज मैले एफआइआर जारी गरेको छु, लले छानबिन गर्छ, तपाईँको फुटेजहरू हेर्छ, अन्त आउनेवाला दिनमा तपाईँ इनोसेन्ट छ भने इनोसेन्ट हुन्छ। You will be innocent till you are proven guilty. त्यसमा मेरो के भन्नु छैन। यति भन्दै जनसाधारणलाई यो तपाईँहरूले जाँच्नुहोस्, कसले चाहिँ के गर्दैछ दार्जिलिङमा आजको दिन पनि, कसले चाहिँ राम्रो कुरा गरेर उटपटाङ कुरा गर्दैछ, कसले चाहिँ पिस मेन्टेन गर्नु खोज्दैछ। मलाई विश्वास छ जिएनएलएफ पार्टीले ढुङ्गामुढा हुँदाखेरि पनि हामी हाम्रो क्यान्डिडेटको गाडी भत्ताभुङ्गै बनाउँदाखेरि पनि हामीले शान्तिपूर्वकै राख्नु खोजेको छ। हामीले दार्जिलिङको निम्ति एउटा शान्तिको लागि हामी सधैँभरि विथड्र गरेको छ। अनि यो आइन्दो यो काउन्टिङसम्म पनि हामीले शान्तिपूर्वकै राख्नेछौँ। यति नै भन्दै सबैजनालाई, दर्शकवृन्दहरूलाई, मेरो बाउआमालाई, मेरो दिदीबहिनी, दार्जिलिङको सबैजनालाई यो विचार गर्नुहोस् भन्दै मेरो यो प्रेस रिलिज यहीँ अन्त गर्छु।